नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री श्याम तिमल्सिनाका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी अहिले देशमा धेरै राप्रपाहरू छन्, तर ती राप्रपा संसदमा छैनन्। संसदमा राष्ट्रिय दलका रूपमा राप्रपाको उपस्थिति छैन। कुनै बेला पटक पटक सरकारको नेतृत्व गर्न सफल भएको राप्रपा अहिले किन यो हविगतबाट गुज्रिरहेको छ? हामी आजको कार्यक्रममा देशमा रहेका विभिन्न राप्रपा, पटक पटक एक भएर पटक पटक फुटेका राप्रपा र फेरि एकताका लागि प्रयास गरिरहेका राप्रपा, यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगै समसामयिक राजनीतिको विषय त रहनेछ नै आजको कार्यक्रमको विषय। म आजका हाम्रा अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्तता केमा?
राजनीतिमै व्यस्त
राजनीतिमै। अब यति बेला गाई गाई कुरा चलिरहेछ, थुप्रै ती राप्रपाहरू फेरि एक हुँदैछन् रे भन्ने हो
कुरा चलिराखेको छ भने चाहिँ पार्टीको विभिन्न तह, जिल्ला तह वा गाउँ तहमा बस्ने कार्यकर्ताहरूको माग छ पार्टी एक हुनु पर्यो, दबाब छ। अब पार्टी एक हुनु पनि आवश्यकता पनि छ र त्यो लाइनमा चाहिँ कुरा चलिरहेको छ।
कहाँ पुग्यो कुरा?
कुरा चाहिँ काहीँ नेतृत्वको विषयमा विवाद छ, काहीँ विचारको विषयमा अलिकति कुरा मिलिराखेका छैन। राजनीतिक दल भन्ने एउटा विचार र सिद्धान्तमा अगाडि बढ्ने पार्टी भएको हुनाले विगतमा नै तिनी दृष्टिकोण नमिलेर अलग भएको पार्टी त्यही विचार सिद्धान्तबाट मिलेर एक ठाउँ बस्न नसके अलग भएर एक किसिमले समाप्त भएको पार्टी।
यो विचार सिद्धान्त नमिलेर फुटेको राप्रपा मात्रै भन्न मिल्ला या त्यो सत्ता, त्यो कुर्सी हुन्छ नि, विविध कारण, पद, यसका कारणले फुटेका हुन् राप्रपा?
तपाईँको अहिलेको जनमानसमा चाहिँ राप्रपाहरूप्रति चाहिँ अलिकति गलत दृष्टिकोण छ, जनताबाट हामीले सुनेका छौँ। त्यो एक हदसम्म ठिक पनि जस्तो लाग्छ मलाई पनि। जुन प्रकारले चाहिँ राप्रपा र राप्रपा प्रजातान्त्रिक चाहिँ सत्ता लोभमै फुटेको भन्ने कुरो त्यो मैले भन्नुभन्दा पनि त्यतिखेरको लडाइँले त्यो पुष्टि हुन्छ। हामी चाहिँ विचार र सिद्धान्तबाट लडाइँ गरेर हामीले कुनै पार्टी फुटाएका होइनौँ। हामी यो विचार, यो सिद्धान्त वा यो उसमा हामी जान सक्दैनौँ भनेर अलग अलग पार्टी दर्ता गरेर हामी अगाडि बढेका हौँ। त त्यतिखेर हामीलाई चाहिँ एउटा समस्या के भयो भने हामी पार्टी दर्ता गर्नु र निर्वाचनमा जानु चाहिँ एकैचोटि भयो। हामीले हाम्रा विचार, हामीले पार्टी छुट्टै खोल्नुको कारणहरू जनतामा भन्न सक्ने मौकै पाएको थिएन, निर्वाचनमा होमिनु पर्यो। हुन त मान्छेले निर्वाचनमा नउभिँदा हुन्थ्यो, नहोमिँदा हुन्थ्यो भन्ने पनि थियो। तर राजनीतिक दल भने जनतामा नजाने भए दलको औचित्य पनि हुँदैन, जनतामै जानुपर्छ, जनताले नै राजनीतिक दल बनाइदिने हो। हामीलाई त्यतिखेरको अवस्था चाहिँ नाजुक थियो। हामीसँग सङ्गठन भइसकेका थिएन, हाम्रा विचार हामी किन पार्टी भनेर जनतामा लान सक्ने अवस्था पनि हामीले पुर्याइसकेका थिएनौँ र त हामी चुनावमा गयौँ, हामीलाई मत त्यति आएन। त्यो हामीले मत किन आएन भनेर हाम्रो विश्लेषण पनि हाम्रोले चित्त बुझ्ने खालको विश्लेषण छ। र अब जहाँसम्म अब अहिले चाहिँ फेरि किन हिजो विचार सिद्धान्तबाट अलग भएको अथवा सत्ता प्राप्तिको लागि लडाइँ भएर फुटेको पार्टी एक कसरी हुनसक्छ भन्ने पनि जनमानसमा छ। मैले पनि सुनेको छु, म पनि भेटघाटमा केही मान्छेलाई व्यस्त हुँदा पार्टी मिल्छ र अथवा मिले पनि फेरि त्यो दिगो हुन्छ र भन्ने प्रश्न चाहिँ जनमानसमा व्यापक छ। त्यसको सामना पनि हामीले अहिले गर्नु परिरहेको छ। र त्यो हामीले अहिले के भनिराखेका छौँ भने पार्टी देशको निमित्त, कार्यकर्ताको भावनाको निमित्त, राष्ट्रलाई एउटा गति दिनको निमित्त पार्टी मिल्नु आवश्यकता छ। त पार्टी मिलाउने बहानामा सीमित व्यक्तिको निर्णयमा पार्टी चल्ने अवस्थाबाट पार्टी मिलाउनु हुँदैन। अब पार्टी मिलाउँदा दिगो हुनुपर्छ, भविष्यसम्म जाने कुराहरू हुनुपर्छ। त्यसको निमित्त अहिले विचार सिद्धान्तमा पनि अहिले नै बहस गरेर टुङ्गो लगाउनुपर्छ र पार्टी अबको पार्टी भनेर चाहिँ त्यो दुई चारजना पाँचजनाले चलाउने पार्टी बनाउनु हुँदैन।
जुन विचार र सिद्धान्तको कुरा गर्नुभयो नि, अहिले जति पनि चर्चामा रहेका राप्रपाहरू छन्, तपाईँहरूको एकीकृत राप्रपा राष्ट्रवादीको कुरा गरौँ या अर्को राप्रपाको कुरा गरौँ या राप्रपा प्रजातान्त्रिकको कुरा गरौँ, होइन, अरू पनि छन् क्यारे छन् त। अब जुन विचार सिद्धान्तको कुरा गर्ने हो भने तपाईँहरूको जुन विचार सिद्धान्त छ, अघि मैले जुन दुईवटा अरू राप्रपाको जुन नाम लिएँ, कति मिल्छ, के छ विचार सिद्धान्त, छेउछाउ छ या के छ?
तपाईँको राप्रपासँग र हाम्रो विचारको सिद्धान्तसँग चाहिँ डकुमेन्ट चाहिँ त्यति फरक भेटिँदैन। कागजी डकुमेन्टमा वा विधानमा त्यति फरक पाइँदैन, तर राप्रपा प्रजातान्त्रिकमा चाहिँ फरक पाइन्छ। त्यो डकुमेन्टहरू हामीले हेर्दाखेरि फरक पाइन्छ। अब हामी होइन, अब त्यसमा अब त्यो कुरा गरिराख्दाखेरि अब विचार र चाहिँ राप्रपासँग हाम्रो मिल्छ भनेपछि त्यहाँ किन नमिल्ने भन्ने पनि प्रश्न आउन सक्ला। तर यही विचार यही सिद्धान्तलाई चाहिँ राप्रपाको नेतृत्वले चाहिँ दुर्घटना गराएको हुनाले एउटा प्रब्लम त्यहाँनिर छ। पार्टीलाई दुर्घटना नै गराएको हुनाले यो विचार यो सिद्धान्तलाई जनताले मत दिएर एउटा कमसेकम एउटा शक्ति बनाइदिएको, चौथो शक्ति बनाइदिएको पार्टीलाई चाहिँ अहिले चाहिँ त्यो विचार सिद्धान्तलाई बेच्यो कि यति शुद्ध कि गाई बेचेर खायो भन्ने पनि जनतामा आरोप छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ अब त्यसमा हामी पनि पऱ्यौँ। त्यतिखेर म राप्रपा नेपालमै थिएँ, म पनि त्यतिखेर हामीले भने पनि थियौँ यो पार्टी भनेको अब जनताले मतलाई कदर गर्नुपर्ने, बहस गरौँ, छलफल गरौँ, छलफल निर्णय गरौँ भन्दाखेरि तत्कालीन त्यतिखेरको अध्यक्ष कमल थापाजीले मान्न चाहनु भएन। त्यसको परिणाम अहिले उहाँले पनि भोग्नु भएको छ। त्यो मानिदिएको भए यो अवस्था आउँदैन थियो। पछि हामीले पार्टी एकीकरण पनि गऱ्यौँ, हामी समानान्तर राप्रपा नेपाल भनेर थियौँ, तैपनि पार्टी एक भएर जाने भने त्यहाँ हामीले एकीकरणको प्रयास पनि गऱ्यौँ, एकीकरणमा पनि पुग्यौँ। त एकीकरण गरेर पनि जाँदा पनि हामीले सबैलाई चाहिँ त्यतिखेर कमल थापाले मिलाएर लान सक्नु भएन। त्यो दुर्भाग्य भनौँ, हाम्रो पनि दुर्भाग्य, किन उहाँलाई पनि त दोष नहालौँ, त्यसमा त हामी पनि दोषी थियौँ होला, त बढी दोषी चाहिँ उहाँ नै हो, नेतृत्व भयो हुनाले सबलाई मिलाउन नसक्नु हुने नेतृत्व दोष हुन्छ, अरू पनि दोषी हुन सक्ला। अब धैर्य धारण गर्न नसक्नु, अलिकति चाहिँ रिस कम गर्नु त पनि त त्यो अरूको पनि काम हुन्छ नि कहिलेकाहीँ, त्यो त्यसमा कमी आयो होला, आवेशमा आउने काम भयो होला, जेसुकै होस् भन्ने कुरा भयो होला, त नेतृत्व त टोटल दोष हुन्छ नि यस्तोमा। त्यसले गर्दा राप्रपाबाट नेपाली जनताले त्यस्तो आश गरे जस्तो देखिँदैन अहिले। तापनि हामी एकचोटि नेपाली जनतासँग माफ मागेर भए पनि, गल्तीलाई स्वीकारेर भए पनि, किनभने देशले अहिले दुःख पाएको छ, हाम्रो पहिचान समाप्त भएको छ।
तपाईँहरूको त एक खालको अस्तित्व नै सङ्कटमा पर्यो र अस्तित्व सङ्कटमा परिसकेपछि एकताका लागि तपाईँहरू तात्तिनु भयो, होइन?
हाम्रो चाहिँ तपाईँको अस्तित्व सङ्कटमा चाहिँ अहिलेको जनमतले, अस्तिको निर्वाचनले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ। हामीले त्यसलाई जनताको मतलाई नस्वीकार्ने हो भने त त्यो राजनीतिक दल पनि हुन सक्दैन। तर चाहिँ के भने हामी केमा ढुक्क छौँ भने हामीले बोकेका मूल्य मान्यता जुन छन्, हामीले भन्ने गरेका छौँ, हाम्रो हिन्दू राष्ट्र हाम्रो पहिचान हो। नेपालको हिमाल पहाड तराईलाई जोडेर पृथ्वीनारायण शाहले बनाएको देश नेपाल, हामी नेपाली हौँ। हाम्रो नेपाललाई, नेपालको अस्तित्व कायम गर्नलाई तपाईँको नेपालमा एउटा राज संस्थाको आवश्यकता छ। हामीले कहिलेकाहीँ राज संस्था भन्दा मान्छेले हामीलाई चार्ज लगाउने पनि गर्छन्, कहिलेकाहीँ तिमीहरूले फेरि त्यस्तै पहिलाकै राज संस्था खोज्यौ कि त्यही राजा खोज्यौ कि। म तपाईँको सञ्चार माध्यमबाट विश्वास दिलाउन चाहन्छु, नेपाली जनतामा कदापि होइन। त्यो हामीले के बुझ्नु आवश्यकता छ भने अहिले जुन प्रकारको राजा राज संस्था वा राजा, हिजो सक्रिय राजा पनि थिए नेपालमा, त त्यहाँ डेमोक्रेटीको अभाव थियो होला।
ठिक छ, तपाईँहरू कस्तो खालको राज संस्था खोजिरहनु भएको छ भन्ने विषयमा म एकछिनमा प्रवेश गर्छु। तर कस्तो खालको भन्दाखेरि पनि राज संस्था जो मुद्दा तपाईँहरू बोकिरहनु भएको छ नि, त्यो आउटडेटेड भएन? यदि होइन भनेदेखि जुन पछिल्लो पटकको चुनावमा तपाईँहरू जसले राज संस्थाको एजेन्डा बोक्नु भएको थियो, केही मत जनताले दिन्थ्यो होलान्, होइन? त्यो उल्लेखनीय मत, उल्लेख गर्न लायकको मत जनताले त पत्याएनन्। यसको अर्थ जनताले राज संस्था रुचाएनन्। रुचाएको भए त तपाईँहरू जो राप्रपा जसले बोकेका हुन् यी एजेन्डा, एक दुई सिट त आउनुपर्ने नि संसदमा।
यो बडा जटिल प्रश्न छ र उत्तर पनि जटिल हुनु आवश्यक छ। हामीले यसलाई बुझाउनु पनि पर्नेछ। एउटा त राजसंस्थाको विचारमा मत नआउनु भनेको पार्टीको टुटफुटै हो, वैचारिक सिद्धान्तमा विचलन आयो, त्यो नेपाली जनताले बुझ्यो। तिमीहरू चाहिँ यो विचार सिद्धान्तमा भन्दा पनि व्यक्तिगत स्वार्थमा लागेका कारणबाट यो विचार सिद्धान्तलाई तिमीहरूले लान सक्दैनौ भन्ने हामीलाई त्यो मत नदिएको एउटा त्यो हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ। हामीले चाहिँ विश्वास दिलाउन सकेनौँ, हामीले गल्ती गऱ्यौँ। गल्तीलाई नै नमान्ने हो भने त तपाईँको के त्यसको के उपाय हुन्छ होइन? एउटा चाहिँ हामीले मत नपाउनुको कारण चाहिँ हामीमा विचलनै हो, हामीमा विचलन आएकै हो, हामीले गर्न नसकेकै हो, हामीले गल्ती गरेको त्यो जनतालाई हामीले भन्नुपर्छ। दोस्रो चाहिँ के भने तपाईँको होइन एउटा दुईवटा सिट त कमसेकम आउनुपर्छ भन्ने जुन जहाँसम्म कुरा छ, राप्रपालाई एउटा दुईवटा सिट होइन यति पनि मत नआउनु पर्ने नेपाली जनताले सजाय दिनुपर्ने अवस्था राप्रपा हामीले गरेकै हो। किनभने हामीलाई 70 सालमा कमल थापा, म कमल थापाकै नेतृत्वमा पार्टीको केन्द्रीय सदस्य धर्म संस्कृति विभागको प्रमुख पनि थिए, मेन एजेन्डा त्यसमा थियो। त्यतिखेर नेपाली जनताले यो विचार आस्था चाहिँ ठिक छ त कमल थापालाई विश्वास गर्न सकिँदैन भन्ने मान्छेले मलाई भन्थ्यो। किनभने कमल थापा कुनै त्यस्तो व्यक्तित्व होइन, त्यो चाहिँ सत्ता प्राप्तिको लागि जे पनि गर्न सक्नुहुन्छ भनेर त्यतिखेर मान्छेले भनेको थियो। र हामीले कमल थापालाई होइन यो यस्तो कुरामा चाहिँ के गर्ने भने एकचोटि चाहना दिनुहोस्, हामी धोका दिँदैनौँ भनेर नेपाली जनतामा प्रतिबद्धता थियो। कतिपय तपाईँको मिडियामा रेकर्डमा होला, हेर्नु होला, हामी धोका दिँदैनौँ, नेपाली जनतालाई हामीबाट धोका हुँदैन। धोका भयो, जसले गर्दा धोका भएको हुनाले हामीले पनि कतिपय नेपाली जनतालाई बोल्न सक्ने ठाउँै भएन। म त्यसो भए अहिले नेपाली जनतालाई तपाईँको मिडिया मार्फत माफ माग्न चाहन्छु, गल्ती भएको, हामीले नेतृत्व छान्न जानेनौँ, मिस्टेक भयो, म क्षमा माग्न चाहन्छु। त्यसको कमल थापाले नमागे पनि म माग्छु क्षमा। तर यो विचार, यो एजेन्डा, यो आस्था नेपाली जनतामा छ।
तपाईँले पटक पटक कमल थापाको नाम लिनुभयो होइन, उहाँको नेतृत्व भनौँ न, उहाँले के के गल्ती गर्नुभयो जुन एउटा सामूहिक नेतृत्वभन्दा पनि व्यक्तिका सन्दर्भमा तपाईँ केन्द्रित हुनुभएको छ?
त्यो चाहिँ एउटा त उहाँ नेतृत्व लिनुभएको पार्टीको अध्यक्ष हो। पार्टीमा अध्यक्ष भने चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति नै हुनुहुन्छ। हामीले नेपालमा त्यतिखेर जुन बेला चाहिँ गणतन्त्र भनेर परिवर्तनको नाउँमा जुन किसिमको एउटा नयाँ माहौल थियो, राजा हटाइएको थियो, राजा नेपालमा काम छैन नै सामन्ती हुन् भनेर एउटा चाहिँ प्रमाणित नेपाली जनतामा प्रमाणित गरिएको थियो, हिन्दू धर्म निरपेक्षता भनेर व्यापक हल्ला मचाइएको थियो। त्यस्तो बेलामा नेपालको पहिचान हो हिन्दू राष्ट्र भनेको पहिचान हो, राजसंस्था भनेको नि एउटा राष्ट्रियता र राष्ट्रिय अखण्डताको एउटा प्रतीक, एउटा चाहिँ संस्था हो भनेर त्यतिखेर चाहिँ कमल थापाको नेतृत्वले भनेकै हो, नेपाली जनतामा कबुल गरेकै हो। हामी यसमा एक इन्च पनि हामी डगमगाउँदैनौँ, एक इन्च हामी यताउति हुँदैनौँ भनेर भनेको कारणले त्यो दललाई जनताले भोट हाल्यो। एकचोटि हेरिदिउँ होला त पूर्णता थिएन होला, त पूर्णता सबै चिज एकैचोटि हुँदैन कहिले पनि। हेर्नुहोस्, त्यो चाहिँ के भइदियो भने तपाईँको व्यक्तिगत स्वार्थमा, सत्ता लोभमा, तपाईँको अब मैले देखा त छैन कतै आर्थिक लोभमा मैले लेनदेन गरेर देखाएको छैन है, फेरि म क्षमा पाऊँ, मैले पनि चर्चाकै विषय सुनेको हो। लोभमा चाहिँ उहाँले चाहिँ तपाईँको सत्ताको त देखिहालियो, त्यो त प्रुफै भयो। उहाँ विचार सिद्धान्तै छैन भनेपछि सत्तामा जानु पनि कामै थिएन। राजनीतिक दल सत्ताको लागि मात्रै त नेपाली जनताको काम गर्ने एउटा दल पार्टी आफ्नो चाहिँ विचार सिद्धान्तै स्थापित नगरिकन सत्तामा जान हतारिनु त कमजोरी थियो। यी सबै यी यावत कुराले चाहिँ यो विचारलाई समाप्त गर्ने काम चाहिँ भयो, जसले गर्दा नेपाली जनताले राप्रपा भन्ने पार्टीलाई मत नदिने निर्णय गरेर दिएनन्।
हामीले त्यसबाट सिक्नुपर्छ। त्यो पाठ हामीले नेपाली जनताले दिएको जुन चेतावनी छ त्यसलाई सिरोपर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यतिका धेरै असन्तुष्टि छन् होइन कमल थापा नेतृत्वको राप्रपाका सन्दर्भमा, विशेष गरी उहाँ अध्यक्षका सन्दर्भमा। अब तपाईँहरू फेरि एकताको त्यो कसरत गरिरहनु भएको छ, कसरी होला एकता?
हामीले अहिले चाहिँ के भनेका छौँ भने पार्टी एकता अहिलेको आवश्यकता हो, म त्यसलाई होइन भन्न चाहिँ सक्दिनँ, किनभने त्यो कार्यकर्ताले अथवा जनताले भनेका चिजलाई मैले चाहिँ इन्डोर गर्नु भनेको मेरो पनि बेवकुफ हुन्छ। त्यही सिलसिलामा हामीले अहिले कुरा उठाएको छौँ। पार्टी एकता अहिलेको आवश्यकता हो। पहिला चाहिँ हामी विचारमा सिद्धान्तमा प्रतिबद्धता हौँ। यो विचार सिद्धान्तलाई हामी कसैसँग पनि जोखिम नमल्ने गरी कसैसँग सम्झौता नगर्ने प्रतिबद्धता हौँ जनाउँ। त्यसपछि पार्टी नेतृत्व चाहिँ अहिलेलाई सबै अध्यक्षहरूलाई एकछिनलाई एउटा अध्यक्ष मण्डल पनि बनाउन सकिन्छ, बनाउँ। र यो अहिलेको महाधिवेशनसम्म पहिलालाई चाहिँ एउटा कुनै पार्टीको कार्यदल बनाएर एउटा व्यवस्था बनाएर जाउँ र 1-1.5-2 वर्षमा महाधिवेशन गरौँ। त्यसलाई चाहिँ गाउँसम्मको एउटा वडासम्मको चाहिँ व्यापक छलफल गरेर एउटा डेमोक्रेटिक रूपमा, राप्रपालाई भन्छन् यिनीहरू डेमोक्रेटिक होइनन् भनेर, नमुनाकै रूपमा गाउँसम्म तल्लो तहसम्म हाम्रा मूल्य मान्यता विचारको छलफल गरेर पार्टीलाई गाउँ अधिवेशन, वडा अधिवेशन, गाउँ अधिवेशन, म अलिकति सिधो म सिधो सजिलो बनाएर त्यसरी चाहिँ हामी तलैदेखि बलियो जग बनाएर त्यसबाट चुनिएको अध्यक्ष पदाधिकारी केन्द्रीय सदस्यहरूले यो देशको काम गर्न सक्छन्।
तर तपाईँले जे भन्नुभयो नि अध्यक्ष मण्डल, ठिक छ, ठिक छ।
अब जहाँसम्म फेरि त्यसमा पनि कमल थापा आउनुभयो भने के गर्ने भन्ने पनि प्रश्न छ। मलाई लाग्छ कमल थापाजी उहाँलाई चित्त दुख्ला कहीँ सुनिरहनु भएको छ भने नदुखाउनुहोस् उहाँलाई, होइन, उहाँ आउन सक्नुहुन्न, कुनै पनि हालतमा कहीँबाट नै आउन सक्नुहुन्न।
तपाईँले अघि जुन अध्यक्ष मण्डलको जो कुरा गर्नुभयो नि, लगभग अध्यक्ष मण्डल नै त होइन, तर राष्ट्रिय अध्यक्ष र केन्द्रीय अध्यक्ष भनेर त्यो खालको अभ्यास केही समय नभएको पनि होइन, होइन? तर त्यो पनि टिकेन लामो समय भनिसकेपछि त्यो अध्यक्ष मण्डलले त्यो एउटा महाधिवेशनसम्म नजाँदैखेरि नै पार्टी फुट्ने जुन खालको रोग देखियो नि, त्यो पनि त्यति ठिक होला र?
होइन, त्यो तपाईँ यो त हामीले को प्रस्ताव हो यो पनि होइन, अध्यक्ष मण्डलमा अनि थन्काउनु त पऱ्यो नि, कसरी जाने त? अब तिमी केही पनि होइन भने त पार्टी नमिल्ने भयो, पार्टी मिलो भन्ने कार्यकर्ताको भावना पनि छ होइन। तिमीलाई चाहिँ केहीमा नि राख्दिनौ भन्यो भने त उसले पार्टी नमिलाउने, अध्यक्ष भएर बसिरहेको एउटा पार्टीको, म कसैको नाम लिन चाहन्न त्यसमा चाहिँ। अनि अध्यक्ष भएर बसेका मान्छेहरूलाई तिमी केही पनि हुँदैनौ ल तिमी घर जाऊ भने त उसले पार्टी मिलाउँदैन। यो पार्टीमा अध्यक्ष चाहिँ निर्णय नगरेसम्म पार्टी एकता हुँदैन। अहिले कमसेकम चाहिँ तिमीहरू सबै अध्यक्ष बने बसै बस, हामीलाई आपत्ति छैन। यत्रो वर्ष त तिमीले अध्यक्ष बनेर केही भएन भने अब 1-1.5 वर्ष अध्यक्ष भएर के अब तलमाथि पर्नेवाला त छैन।
तर महाधिवेशनपछि चाहिँ अध्यक्ष बन्न दिँदैनौँ हो तपाईँहरूको
त्यो भनौँ, त्यसै मैले ठाडै अहिले भन्दा त म माथि पनि चार लाग्ला।
कुरा।
त मैले बुझ्दा पार्टीभित्र चाहिँ कार्यकर्ताको बिचमा चाहिँ यस्तै खालको कुरा छ।
अहिले जुन एकताको कुरा भइरहेछ होइन, हामी यसैमा केन्द्रित छौँ, तर यो पार्टी एकताको कुरा चलिरहँदाखेरि यहाँहरूको जुन विशेष गरी तिनवटा पार्टी, एकीकृत राप्रपा राष्ट्रवादी, राप्रपा, राप्रपा प्रजातान्त्रिक, यो भित्रै केही असन्तुष्ट समूहहरू खडा भइसके अरे र सम्भवतः तिहार अगाडि नै त्यो तिनवटै पार्टीका असन्तुष्ट समूहहरूको भेला आयोजना हुँदैछ अरे। एकता कता कता होइन, अगाडि नै त्यो असन्तुष्टहरूको भेला अब के हुन लाग्यो अब फेरि?
त्यो असन्तुष्टको बेला पनि पार्टी एकताकै लागि हो मैले बुझेको, उहाँहरूसँग हाम्रो कुरा भएको छ। पार्टी एकता गर्नुपर्छ, पार्टी एकता नगरिकन मात्रै कमल थापाको नेतृत्वमा जान सकिँदैन भनेर नै त्यो असन्तुष्ट आएको त्यहाँबाट पनि। अब तपाईँको अहिले एउटा के पनि आज भर्खर म एक घन्टा अगाडि एउटा न्युज पनि आएको छ, पुष्टि भएको छैन, म सुन्दैछु राप्रपा प्रजातान्त्रिक र राप्रपाको एकताको सहमति भयो।
पार्टी मिल्ने एक सहमति भयो भनेर अनौपचारिक पुष्टि नभएको खबर आएको छ भर्खरै। तपाईँलाई अब किनभने म जाउँला भोलि केही न्युज आउला होइन। कसरी भन्दाखेरि हिन्दू राष्ट्र, गणतान्त्रिक हिन्दू राष्ट्रको उसमा चाहिँ सहमति भयो राजसंस्था छोडेर भने। अब त्यो भयो भने हामी चाहिँ तपाईँको पार्टी दुई कितामा जान्छ। मैले तपाईँलाई गणतन्त्र खोज्नेवालाहरूको किता एउटा हुन्छ, राजासहितको चाहिँ हिन्दू राष्ट्र खोज्नेको किता एउटा हुन्छ। यो क्लियर छ। हेर्नुहोस्, हामी राजसंस्था सहितको हिन्दू राष्ट्रको पक्षमा जान्छौँ। त्यो दुईटा दुर्भाग्य, त्यो दुईटा हुन्छ। त्यो चाहिँ फेरि
तपाईँकै पार्टीभित्र पनि राजा सहितको हिन्दू राष्ट्र या गणतान्त्रिक हिन्दू राष्ट्र भन्ने त्यो विवाद पनि होला होइन?
हाम्रो पार्टीभित्र छैन, एकजना पनि छैन, हामीभित्र छैन।
एक छ तपाईँको पार्टी चाहिँ
त्यो राप्रपा प्रजातान्त्रिकमा थियो।
राज संस्था सहितको हिन्दू राष्ट्र।
हामी कहाँ एकजना मान्छे पनि विवाद गर्ने मान्छे छैन। त्यो विचारमा हाम्रो विचलन नै छैन।
अब तपाईँहरू जोसँग एकता गर्ने भनेर भनिरहनु भएको छ नि, अब उहाँहरूले त्यो खालको गरिसक्नु भयो, अब कोसँग एकता तपाईँहरूको?
होइन, गरिसक्नु भएको छ कि छैन थाहा छैन मलाई।
होइन, तपाईँले भने जस्तै जुन अपुष्ट समाचार जो भन्नुभयो, तपाईँले जुन खालको अपुष्ट समाचार भनेर भन्नुभयो होइन, त्यो समाचार हामीलाई पनि प्राप्त भएको छ।
मैले अलिकति के भने अब त्यो फेरि मलाई कुनै सूचना छैन भन्ने भोलि होला भनेर मैले तपाईँलाई अलिकति सूचना यो
त्यही आधारमा सोधिरहेको छु कि अब उहाँहरूले जुन खालको सहमति गरेको भनेर बाहिर आएको छ, त्यस्तो भयो भने तपाईँहरूको एकता कोसँग?
हाम्रो एकता चाहिँ यिनै तिनवटा पार्टीसँगै हुन्छ, किता छुटिन्छ।
त्यहाँका असन्तुष्ट समूहहरू जो छ
त्यो असन्तुष्ट पनि नभने त्यहाँ विचारको किता काट हुन्छ, हाम्रो चाहिँ हुँदैन। ए राप्रपा राष्ट्रवादीको चाहिँ किता काट हुँदैन। हामी लगायतका चाहिँ राप्रपाबाट एउटा विचार सिद्धान्त बोकेका, अहिले तपाईँको त्यो विचारमा गयो भने अहिले चाहिँ कमल थापाले नेतृत्व लिएको राप्रपामा पनि सबै मान्छे बस्नुहुन्न, मलाई थाहा छ। म त्यसको नाम अहिले म लिन चाहन्न, किन गणतन्त्र नेपाल भनेर त्यहाँ बस्ने मान्छेहरू मैले कम देखाएको छु। हिन्दू राष्ट्र गणतन्त्र है के भनौँ, अब त्यो अलिक प्र्याक्टिस भएपछि भोलिपछि आइसकेपछि त भन्न सक्यो। अहिले अलि अपुष्ट भएको हुनाले त्यसलाई हामीले नै अलि व्याख्या नगरौँ त्यसमा होइन। यदि तपाईँको राजसंस्था छोडेर त्यो गएको भए विचारको विचलन हो त्यो, यति सम्झौता भएको भए अनि त्यो विचारको जति मान्छे त त्यहाँ कसरी जान सक्छ? हामीले अहिले के भनिराखेका छौँ भने तिनटै पार्टी मिल्नलाई पनि पहिला त विचार र सिद्धान्तको कुरा टुङ्ग्यौँ भनिराखेका छौँ। विचार र सिद्धान्त कुरै नटुङ्गिकन उहाँहरू बिचमा गठबन्धन भयो भने भयो, हामीलाई सजिलो भयो।
उहाँहरूसँग हुन सक्दैन त्यो अवस्थामा है।
त्यो त हुँदैन, कुनै हालतमा हुँदैन।
राज संस्थाको एजेन्डा तपाईँहरू कुनै पनि हालतमा छोड्न सक्नुहुन्न। किन छोड्न नसक्ने?
त्यो
ताकि देशले नै छोडिसक्यो त्यो एजेन्डा होइन, संविधानमै जुन गणतन्त्रात्मक देश रह्यो, देशका जुन ठुल्ठुला दलहरू जो राजतन्त्रको नामै सुन्न चाहँदैनन्, अनि तपाईँहरूलाई चाहिँ किन त्यति प्यारो राज संस्था?
हो। बल्ल तपाईँले बडा राम्रो प्रश्न सोधिदिनु भयो, म यसैमा क्लियर गर्न चाहन्छु। मलाई प्यारो भएको होइन, मेरो राज संस्थासँग राजाहरूसँग म कुनै मनोनित नखाएको वा कुनै मेरो नजिक सम्बन्ध केही पनि नभएको श्याम तिमल सिन्हा हुँ म। तपाईँले ब्याकग्राउन्ड बुझ्नु होला। मैले मेरो राजनीतिक विश्लेषण हो मेरो। नेपालको राजनीतिमा के देखिया छ भने तपाईँको अहिले हामीले सुन्ने गरेका छौँ, प्रदेश 2 का केही मान्छेले छुट्टै राज्य गर्ने भनेर हिँडेको। त्यो कहाँबाट आयो? त्यो नेपालको हितमा छ? नेपाली जनताको हितमा छ? जसले गर्दा यो नेपालको राष्ट्रियता, मैले अघि नै भने, हिमाल पहाड तराई एउटा जोडिएर बनेको नेपाल हो यो। हामी त्यसैमा अडिएका नेपाली हौँ हामी, चाहे त्यो मधेसमा बसोस्, चाहे हिमालमा बसोस्, चाहे पहाडमा बसोस्, हामी नेपाली हौँ। चाहे जुनसुकै जात धर्म वर्ग जुनसुकै लिङ्ग जेसुकै होस्, हाम्रो आइडेन्टिटी चाहिँ नेपाली हो। त्यो नेपालीको आइडेन्टिटीलाई टुक्रा बनाएर यसलाई तहसनहस गर्ने जुन योजना छ त्यो विफल गर्नलाई तपाईँको नेपालमा राजसंस्थाको आवश्यकता छ। त त्यो यस्तो राजसंस्था हुनुपर्छ, राजसंस्थाले राजनीतिमा हात हाल्नुहुन्न, संस्थाको रूपमा गर्नुपर्छ। त्यसले के भने त्यो चाहिँ जुन उनीहरूले पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, त्यो माया उनीहरूलाई बढी हुन्छ। मलाई तपाईँको मेरो बाउको सम्पत्तिको माया मलाई जति हुन्छ, मैले जतिसुकै कमाएँ भने पनि, मैले जतिसुकै ठुलो उन्नति प्रगति गरेँ भने पनि बाउ बाजेको सम्पत्ति कहाँ कति छ भनेर खोजी गरिरहेको छु। त त्यसलाई खानको लागि खोजी गरिरहने, त्यो मायाको लागि, प्रत्येक सम्पत्तिको लागि हामी खोजी गर्छौँ। त्यस्तै हो यो। त्यसले गर्दा यो राष्ट्रको माया चाहिँ राज संस्थाहरूमा छ। तपाईँ यही अहिले ज्ञानेन्द्र पूर्व राजाकै कुरा गर्नुहुन्छ भने त्यत्रो अपमान भएको थियो, किन नेपालमा बसे? नपुग्दो के थियो? के को लागि नेपाल बसे उनी? मेरो विश्लेषण त्यति मात्र हो। मेरो ज्ञानेन्द्र मेरो चिनजाने उठपस केही पनि छैन, तर बुझ्नुभयो भने मैले त विश्लेषण गर्ने हो, घटनाक्रमले चाहिँ अध्ययन गर्ने हो। राजनीति गर्ने मान्छेले त अध्ययन गर्ने हो नि, घटनाक्रमलाई हेर्ने हो, कसैको पछि लाग्ने होइन। पछि लाग्यो त पछौटे भइहाल्यो नि, त्यसो पछि लाग्यो नि। फाइदाको लागि कुनै पदको निमित्त राजनीति गर्नुहुन्न त, होइन?
यत्तिका जनता जसले राज संस्थाका पक्षमा मत दिएनन् होइन, भनेको जुन एजेन्डाका पक्षमा मत दिएनन्, यत्तिका अरू राजनैतिक दल जसले राजतन्त्रको एजेन्डा बोकेनन्, तिनीहरू ती जनता जसले बुझेनन्, ती दल जसले बुझेनन्, नबुझेर यस्तो भएको हो राजतन्त्रको त्यो एजेन्डा।
त्यो एकदम हामीले त्यसलाई बुझाउन सकेनौँ, त्यो सत्य हो। नेपाली जनतालाई अब नेपाली जनताले आफै बुझिसक्यो। नेपाली जनताले चाहिँ अहिले भन्ने गरेका छन्, हामीलाई भनेका छन्, हामीले बुझेनौँ देशलाई यस्तो चाहिँ नेपालै टुक्रिने खालको खेल। अहिले त अब यो जुन महँगीको कुरा उठ्या छ त्यत्तिकै, तपाईँको करको कुरा उठ्या छ त्यत्तिकै, अव्यवस्थितको कुरा उठ्या छ त्यत्तिकै, सिस्टमको कुरा उठ्या छ त्यत्तिकै। अब तपाईँ यो कुरा गरी यो देशै कसले चलाएको थाहा पाएन भनिरहेको छ नेपालीहरूले, नेपाली जनताले, हामी सब भन्छ। त्यसो भएको हुनाले राजनीति गर्ने मान्छेले अलिकति धैर्य धारण हुनुपर्छ भनेर हामी धैर्य धारण दिएको। हामीमा पनि गल्ती भयो, मैले अघि नै भनिसकेँ। हामीले पनि गल्ती नगरेको भए त यस्तो स्थिति हुँदैन थियो नि। हामीले आफ्नो विचारलाई, आफूले भन्ने जुन जे कुरा उठाएका थियौँ त्यसलाई प्रतिबद्धताका साथ हामी रहन सकेनौँ भने गल्ती भयो नि। त्यो गल्तीको कारणबाट नेपाली जनताले चाहिँ तिमी पनि केही पनि हो भने तिमीले पनि गर्दैनौ भन्ने भयो। एक किसिमको दुईवटा शक्तिहरूको बिचमा टक्कर भयो, मत गयो। त्यो पश्चाताप नेपाली जनतामा छ।
त्यो पश्चाताप छ भन्ने आधार के?
उहाँहरूको
ताकि त्यो पश्चाताप यहाँले भनेको जस्तो पहिलो पटकको जुन संविधान सभाको त्यो चुनावमा हेर्ने हो भनेदेखि जनताले पत्याएका थिए, तर दोस्रो पटक आइपुग्दाखेरिको त्यो हविगत जसरी खस्किँदै गयो होइन, र पछिल्लो पटकको जुन यो निर्वाचनमा हेर्ने हो भनेदेखि त नामो निशाना नै रहेन भन्न खोजेको। जनताले बिस्तारै बिस्तारै जनताको त्यो राज संस्थाप्रतिको प्रेम घट्दै गएको भनेर त भन्न सकिन्छ नि होइन। ताकि अहिले चाहिँ त्यो जनतामा त्यो पश्चाताप भयो भन्ने के छ आधार, केलाई प्रमाण मान्ने? जनताको त्यो कुनै अभिमत कहीँ कसैले लिएको पनि छैन होइन। लिने भनेको त चुनावले हो, त्यो चुनाव भइसक्यो, त्यो चुनावमा जनताले देखाइदिए के प्रति रहेछ आफ्नो आस्था भनेर।
तपाईँको 2070 सालको निर्वाचनमा को जनताको मतलाई दुरुपयोग गर्नु 74 सालको निर्वाचनको परिणाम हो, राप्रपाले भोगेको परिणाम हो। तपाईँको त्यो परिणामलाई हामीले स्वीकारी पनि सकेका छौँ। हामीले गल्ती गऱ्यौँ भनेर मैले पनि भनि पनि सकेँ र त्यो जनताले पनि परिणाम दिएको त्यही हो। किनभने गल्ती गरेपछि यसले यो काम गर्दैन, गर्न सक्दैन भनेर मत नदिएको हो। तपाईँको अहिले चाहिँ तपाईँले अर्को एउटा तपाईँको क्वेसनमा के भने अहिले त तपाईँको कुनै मत त आएको छैन, निर्वाचन पनि भएको छैन नि, होइन? निर्वाचनै भएको छैन, मत आउने पनि कुरा भएन।
जुन पछिल्लो निर्वाचन
तपाईँको मैले एउटा के आश गरेको थिएँ भने यो चाहिँ यो काठमाडौँको क्षेत्र नम्बर 7 को निर्वाचनको कुरा आएको थियो, त्यो भइदियो हुन्थ्यो भने मैले चाहिँ भगवान्सँग प्रार्थना नै गरेको थिएँ। किनभने तपाईँको जनताको मत मतबाटै देखिने हो, जनताबाटै पुष्टि गर्ने हो। तर अब एउटा चाहिँ जनताबाट पुष्टि गर्नलाई जनताको मतबाटै पुष्टि हुन्छ, एउटा जनताको भावनाबाट पनि पुष्टि हुँदै जाने कुरा हो। अहिले हामीले भावना मात्रै बटुलिराखेका छौँ, त त्यसलाई प्रमाणित गर्ने स्थान भनेर त मतै हो, फेरि मतै हो। एउटा तपाईँको एउटा कि जनताको आन्दोलन पनि हुनसक्छ। तपाईँ नेपालमा आन्दोलनको पनि सम्भावना छ, हामीले कुरा चलाइरहेका छौँ,
अहिलेसम्म हेर्दाखेरि त राज संस्थाका पक्षमा खै कहीँ कतै देखिँदैन त्यस्तो।
कुरा चल्दैछ, आन्दोलन हुन्छ।
तपाईँहरू जो राज संस्थाको एजेन्डा बोक्नु भएको पार्टीहरूका बिचमा हुन्छ नि त्यो आन्तरिक बैठकमा आन्दोलनको कुरा चल्नु त्यो स्वाभाविक होला, तर जनस्तरमा नै स्वतस्फूर्त रूपमा आन्दोलनको त्यो आवश्यकता हुन्छ नि, राज संस्थाको आवश्यकता बोध भएको भए त स्वतस्फूर्त रूपमा नि कहीँ कतै केही देखिनु पर्ने नि होइन?
होइन, तपाईँको के छ भने यो आन्दोलन जनताले कुन बेलामा साथ दिन्छ भने एउटा त्यो विचार र सिद्धान्त बोक्ने दल समूहले चाहिँ त्यसको आह्वान गर्नुपर्छ। त्यो आह्वान भएको छैन, आह्वान हुन्छ
तपाईँहरू गर्नुहुन्छ
पक्का।
कहिले?
म डेट भन्दिनँ, तर तपाईँको यही 75 सालभित्रै हुन्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री श्याम तिमल्सिनासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री श्याम तिमल्सिना। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू राजसंस्था राजसंस्था भनिरहनु भएको छ, अनि अब केही समयपछि आन्दोलनको पनि आह्वान गर्छौँ, घोषणा गर्छौँ पनि भनिरहनु भएको छ। त्यो राजसंस्था चाहिँ आन्दोलनबाटै पुनर्स्थापित हुने हो कि या जनताको मत लिएर चुनावबाट गर्ने तपाईँहरूको सोच हो कि के हो? कसरी आउँछ त फेरि राजसंस्था भनिदिनुहोस् त।
नेपालको राजनीतिक आन्दोलन धेरैवटा भएका छन्। नेपालको आन्दोलनबाट परिवर्तन पनि भएको छ। त नेपालको आन्दोलन परिवर्तन हुँदा एउटा वैध खोज्नुपर्ने अवस्था चाहिँ आउँछ। आन्दोलनले सिधै तपाईँको चाहिँ आक्रमण गर्दा कहिलेकाहीँ त्यसले पनि गति लिन सक्दैन, मलाई त्यस्तो लाग्छ। यो मेरो व्यक्तिगत कुरा हो। यो वैध भने चाहिँ आखिर चाहिँ मतदानै हो, मतपेटिका नै हो, ब्यालेट पेपरै हो। त्यसमा चाहिँ हामी जानुपर्छ। कुनै टेम्पोररी कुनै बेला केही काम गर्नुपर्ने अवस्थामा गर्नुपर्नेदेखि बाहेक आन्दोलनले अब परिस्थितिलाई कन्ट्रोल गर्नलाई राज्यले कुनै बेला चाहिँ सर्टेन टाइमको लागि केही चिजै हुन सक्लान्, म हुँदै हुँदैन भन्न सक्दिनँ। संसारमा हामीले हेरेका छौँ, देखेका छौँ। त्यो सर्टेन टाइम केही आइहाल्यो वा गरिहाल्यो भने पनि अन्त्यत त जनताको मतै वा ब्यालेट पेपरबाटै गर्नुपर्ने हुन्छ। अब त्यो अहिले नै मैले त्यसलाई चाहिँ हाइपोथेटिकल भने अब कस्तो त्यो अहिले नै म यही भनेर मैले भन्नु भने चाहिँ त्यो राम्रो पनि हुँदैन, मान्छेले रुचाउनु पनि रुचाउँदैन। मैले नरुचाउने कुरा अहिले बोल्दै हिँड्ने भने त त्यो कतै मलाई पनि मानसिक रूपमा चाहिँ मान्छेले फेरि शङ्का गर्ला होइन। तर चाहिँ के भने आन्दोलन कस्तो हुन्छ, अब आन्दोलन हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्ने हामीसँग नारा हुन्छ। एउटा त हामी नेपालमा राष्ट्रियता कमजोर भयो, भ्रष्टाचार बढ्यो, तपाईँको यतिसम्म अपराध तपाईँको चाहिँ संसार दुनियाँमा तपाईँलाई एउटा मात्रै म तपाईँको सञ्चार माध्यममा सुनाउन चाहन्छु, निर्मला पन्तको बलात्कारपछि हत्या जुन अहिले व्यापक चर्चाको विषय बनेको छ, त्यो अपराधी पत्ता लगाउनलाई चाहिँ प्रमाण त चाहिन्छ नि। त्यो प्रमाणै नष्ट गर्ने मान्छेलाई प्रमाण नष्ट गर्यो भनेर चाहिँ गरेको कारवाही के भने सरकारी कामकाजलाई अयोग्य नहुने गरी निलम्बन, त्यस्तो नि हुन्छ। त्यो प्रमाण नष्ट गरे बापत त सजाय पो हुनुपर्छ त उसलाई, ऊ त अपराधी भयो नि, पहिलो गर्ने अपराधी पनि ठुलो अपराधी हो।
यो व्यवस्थाका कारणले हो त्यसो भए?
यो व्यवस्थाको कारण भन्दा नि व्यवस्थामा बस्ने मान्छेकै कारण हो। व्यवस्थामा बस्ने मान्छेको कारणले भएपछि व्यवस्था कमजोर भएन।
तर देशमा राजसंस्था जति बेला थियो त्यति बेला पनि शान्ति अमन चैन होइन त्यो त थिएन नि। यसको अर्थ यो होइन कि अहिले जे भएको छ त्यो ठिक होइन, तर त्यति बेला पनि देशमा जुन त्यो अराजकता हेर्ने हो भने, हत्या हिंसा हेर्ने हो भनेदेखि कति डर लाग्दो थियो एकैछिन सोच्ने हो भने, त्यस्तो थियो नि होइन?
तपाईँको होइन, तपाईँको यस्तो किसिमको गैर जिम्मेवारी थिएन, म त्यो कुरामा सहमति भइनँ। किनभनेदेखि तपाईँको त्यो अपराध त थिएन म भन्दिनँ, अपराध थियो त अपराधको सत्ताको आडमा अपराधलाई लुकाउने कार्य हुँदैन थियो, त्यो हुनु हुँदैन थियो र गर्नु पनि हुँदैन।
तर कत्रा कत्रा काण्डहरू भएका थिए जति बेला देशमा राजसंस्था थियो होइन, त्यो ठ्याक्कै यही काण्ड भनेर अहिले त्यो विशेष त्यतातिर नजाउँ, तैपनि यहाँलाई मैले यति भनिसकेपछि पक्कै भएको छ, सम्झना भएको छ, जो राजसंस्था होइन, राजतन्त्र, राजपरिवारमा रहेका व्यक्तिहरूकै संरक्षणमा भएका भनेर कति घटनाहरू सार्वजनिक भए, तिर त्यस्ता त थिए नि राजसंस्था हुँदाखेरि पनि होइन?
होइन, त्यो त त्यतातिर जाने हो भने तपाईँको राज संस्था नै राजा नै सुरक्षित भएनन् भनौँ न, त्यतातिर जान थाल्यो भने त राजा नै सुरक्षित भएनन् भनेपछि त्यो आफ्नो ठाउँमा छ।
अनि होइन,
यो नेपालका घटनाहरू
त्यो कारणले म भनिरहेको छु कि व्यवस्थाको कारणले मात्रै पनि त नहुने रहेछ नि। त्यो भएर पनि राजसंस्था ठिक, राजसंस्था हुँदाखेरि चाहिँ यो नहोला भन्ने त्यस्तो आधार पनि त केही देखिएन नि होइन? म त्यतातिर जान खोजेको।
तपाईँको त्यो बेलाको राजतन्त्र भन्नुपर्छ, त्यो बेला चाहिँ संस्था होइन। त्यो बेलाको राजतन्त्र र अहिले हामीले खोजेका राजसंस्था चाहिँ अलि अलग विषय छ। त्यो बेलामा चाहिँ के भनेदेखि टोटल चाहिँ सबै मान्छेले प्रभु भनेर चाहिँ खाने व्यवस्था थियो, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो प्रभु भनेर खाने व्यवस्था पनि काम लाग्दैन, काम त्यो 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 व्यवस्था काम नलागेकै हो। किनभने त्यो प्रभु भनेर चाकरी गरेर खाने व्यवस्था चाहिँ भोलि पनि आउनु हुँदैन, हिजो पनि त्यो नटिकेकै हो। त अहिले हामीले चाहिँ राजनीतिमा के मात्रै भने हो भने यो व्यवस्था चाहिँ दलीय व्यवस्था, दलले नै शासन गर्ने हो, त्यसमा चाहिँ अर्को विकल्प खोज्नुहुन्न। संसारमा हामीले देखेका छौँ दलको बिचमा चाहिँ जनतामा जाने कम्पिटिसन गर्ने, जनताका दलका नाराका आधारमा जनताले भोट हाल्ने हो भने त तपाईँले अहिले भन्नुभयो तपाईँ यो दललाई भोट हाल्नु, भोट त अघिल्लो हालेको छ भन्ने कुरा जुन आएको छ, त्यो भोट एउटा आश र विश्वासमा हाले हुन्छ। त्यो आश र विश्वास गुमिसकेपछि फेरि ती भोट जान्छ भन्ने चाहिँ होइन। दलको व्यवस्था पनि त्यसैले हुने हो। एउटा दलले चाहिँ राम्रो गरिराख्ने अर्को दलको चान्स आउँदैन, स्वाभाविक हो। यो संसारमा इतिहासमा हुने त्यही नै हो। त एउटा दलले चाहिँ जनताले पत्याइसकेपछि, जनताको मत प्राप्त गरिसकेपछि जनताको जनजीविकाको विषयमा, राष्ट्रियताका विषयमा विविध त्योभित्र विकास होलान्, समृद्धि होलान्, अनेक हुन्छन् नि, ती सबै चिज गर्न सकेन भने त्यो दललाई फेरि जनताले भोट हालिराख्छ? म त बताउनु सम्भव छैन।
तपाईँहरूले जुन विगतको जस्तो राजतन्त्र होइन, राजसंस्था, राजतन्त्र तपाईँको शब्द हामीले खोजेको होइन भनेर जो भन्नुभयो नि, तर तपाईँहरूले त्यति बेला पनि यो चाहिँ ठिक छैन है, भएन है भनेर भन्न सक्नुभयो? त्यति बेला भन्नुभएको छ, तपाईँको पार्टीले भनेको छ त्यति बेला भन्यो।
मैले भनेको छु होइन, म तपाईँको चाहिँ म पार्टीमा थिएँ, हाम्रो पार्टीले पनि भनेको छ, म राप्रपामा थिएँ भनेको छ। किनभने तपाईँको त्यहाँ त्यही बेला दुईवटा ग्रुप भएको थियो। त्यो म त्यतिखेर राजाबाट सभापति हुने कुरा आएको थियो। तपाईँलाई तपाईँको मिडिया मार्फत मैले जनतालाई भन्नु पनि पर्ने अवस्था नै आएको। आएपछि त्यतिखेर पहिला सुरुमा चाहिँ यहाँ भ्रष्टाचार बढाएको थियो, आफूले त्यही चिज गर्यो भने ठिक, अर्काले गर्यो बेठिक भन्ने चिजहरू त्यहाँ भएकै थियो। जुन बेला राजाले चाहिँ त्यो जुन आफ्नो हातमा लिन पहिला सुरुमा चाहिँ प्रधानमन्त्री शेरबहादुरलाई बनाउने बेलामा जुन जे भनिएको थियो, पछि आयो त्यो चाहिँ अलि फरक ढङ्गबाट गएपछि यो ठिक भएन भनेर आयोग, शाही आयोग गठन भए, जुन काम गर्ने गतिविधिहरू फरक आयो, हामीले शङ्का लाग्यो, गलत भन्यो। त्यतिखेर मलाई एकजना ठुलै दरबारकै मान्छेले तपाईँलाई सभापति बनाउला भने ललितपुर जिल्लाको तपाईँलाई त सभापति चाहिँ बनाउन नसक्ने भयो भने मैले सभापति खानलाई राजनीति गरेको होइन भन्ने मान्छे मै मात्रै होला। कुनै बेला त्यो नाम समय सबै दिन सक्छु, हुन पनि होइन। मैले कुनै पद खानलाई मात्रै राजनीति गर्ने होइन, राजनीति विचार आस्थाको गर्ने हो। पद भने त आउँछ जान्छ, हामीले नपाए पनि अरू पाएका मान्छेको हालत पनि देखाएको छ, सधैँ के त्यो कुम्लो पारेर राखेको छ, पाइँदैन त्यो। संसारमा तपाईँको पद भनेको आउँछ जान्छ, तर उसले गरेका गतिविधिमा चाहिँ मूल्य मान्यतामा रहन्छ। उसको जीवनमा उसले गरेका काम, उसले असल गर्यो कमसल गर्यो, त्यसको रेकर्डमा हुन्छ, त्यो नै ठुलो मान्छेको।
राजतन्त्र आफ्नै कारणले समाप्त भयो होला होइन?
राजसंस्था चाहिँ आफ्नो कारणमा केही मान्छेले राजालाई मात्रै दोष नदिउँ, केही मान्छेले आफ्नो स्वार्थमा प्रयोग गरे।
केही मान्छे जो भन्नुभयो ती मान्छे
ती मान्छे कोही मान्छे हामीसँग पनि छन्, हामी उहाँसँग मेरो अलिकति डिबेट हुन्छ कहिलेकाहीँ,
तपाईँकै पार्टीमा?
केही मान्छे त छन्, मैले भन्नै पर्छ। त उहाँहरूलाई भन्छौँ हामी त्यो चिज नखोज्नुहोस् भनेर।
अब फेरि जुन देशमा राज संस्थाको जो कुरा गरिरहनु भएको छ होइन, तपाईँहरूको जुन एजेन्डा छ देशमा जुन राजनीतिक परिवर्तनका लागि यहाँको यो आन्तरिक यहाँको राजनीतिले मात्रै पनि हुँदैन क्यारे, विदेशीहरूको त्यो एक खालको सपोर्ट पनि चाहिन्छ। अब त्यो सपोर्ट पाउनुहुन्छ तपाईँहरूले?
हुन त नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनका बाघ चाहिँ विदेशी हुन् भन्ने सुन्नमा आएको छ। मैले पनि त्यस्तै त्यस्तै भेला पाएको छु कहिलेकाहीँ दौडानमा। तर चाहिँ कूटनीतिक रूपमा बाह्य शक्तिसँग सम्झौता गर्नु, देशको हितको निमित्त कुरा गर्नु त त्यसलाई स्वाभाविक पनि लिनुपर्छ। तर चाहिँ पदमा जानको निमित्त, शक्ति प्राप्त गर्नको निमित्त बाह्य शक्तिसँग सम्झौता गरेर त्यो शक्ति आर्जन गरियो भने अहिलेकै हालत हुन्छ।
व्यवस्था परिवर्तनका लागि त्यो सपोर्ट चाहिन्न?
चाहिन्छ त कूटनीतिक रूपमा लिन सक्नुपर्छ,
सक्नुहुन्छ तपाईँहरूले त्यो?
बेला आएपछि सकिन्छ।
विश्वास गर्छन्?
सबैले ढाँट्दै गएपछि एउटा इमान्दारी मान्छे चाहिन्छ नि।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो विचार यस अहिलेको यो उसमा नेपाली जनताको बिचमा राख्ने मौका दिनुभयो। यो अर्ने टेलिभिजनलाई म धेरै धेरै परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ एकीकृत राप्रपा राष्ट्रवादीका महामन्त्री श्याम तिमल्सिनासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।